विवाद केही त्यस्तो ठुलो विवाद जस्तो लाग्दैन। अब उहाँहरूले एउटा कुरो त जसले आयोजना गरेको आयोजकहरूको ठाउँमा जानुपर्ने कुरो अन्यत्र आउनु भएको छ। त्यो बिल्कुल उहाँको चाहिँ जरिवाना तिराउनु, वातावरणको बारेमा कुरा गर्नुभन्दा पनि यो उत्पातै बढी स्टन्टबाजी मात्रै हो। यो कुरो चाहिँ नेकपा एमाले सहरलाई अन्यथा गरेर सहरलाई प्रदूषित बनाएर त्यसरी अगाडि बढ्नै चाहँदैन, चाहेको पनि छैन, अहिलेसम्म गरेको पनि छैन। त्यस्तो हामीहरू आफ्नो जिम्मेवारीमा पुरा छौँ, कानुनी शासनको हिसाबमा हामी पुरा मानिराखेका छौँ, मान्छौँ। हामी कानुनै बनाउने ठाउँमा छौँ, राज्य सञ्चालन गरिराखेका छौँ। यो बिल्कुल काम गर्दा गर्दै बिचमा उहाँहरूलाई के स्वरले लेख्नुभयो, किन लेख्नुभयो, त्यो उहाँहरू चाहिँ सोध्नुहोस्, हामीलाई नसोध्नुहोस्।
नयाँ सा नयाँ जीवन।
अब काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीलाई त्यो जुन मेयर बालेनले जुन 1 लाख तिर्नु भनेको छ नि, वातावरण प्रदूषण गरेको भनेर, फोहोर मैला गरेको भनेर, त्यो तिर्न लाउनुहुन्छ कि लाउनुहुन्न?
त्यो हाम्रो जिम्मेवारीको कुरो हो, उहाँहरूसँग नै सोध्नुहोस् त्यो कुरा चाहिँ। उहाँहरूले नगरेको कुरा कसरी तिर्नुहुन्छ र तिर्नुहुन्न होला, तर आयोजकहरूलाई नै सोध्नु पर्यो त्यो। र तपाईँहरू यहाँ सोध्न आउने ठाउँ नै बेठी ठाउँमा आउनुभयो।
अनि जे बुझाउन आएपछि हामीले सोध्नु त पर्यो नि, फेरि एमाले मुख्यालय हो त्यो त, होइन र?
मुख्यालय भए तापनि आफ्नो आफ्नो कमिटीहरूको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। आयोजना उनीहरूले आफूले गरेका हुन्छन्, आफ्नो म्यानेजमेन्ट हुन्छ, सारा कुरा आफैले व्यवस्थापन गरेका हुन्छन् नि। होइन, कार्यक्रम सकिएर सफा नगर्दै उहाँहरूले जसरी मिडियाबाजी गर्नुभएको थियो त्यसैको आधारमा भन्न सकिन्छ। त्यो त उहाँहरूलाई नै सोध्नुहोस् न, हामीलाई किन सोध्नुहुन्छ ती कुराहरू? उहाँहरूले गरेको कर्मको कुराहरू उहाँहरूलाई नै सोध्नु पर्यो। हामी त त्यो तिर्नको लागि छौँ कि छैनौँ भन्ने हिसाबले मात्रै कुरा गर्नु हामी छैनौँ।
होइन, उहाँहरूले त गर्नुभयो, तपाईँहरूले चाहिँ भन्नुभएको थियो नि त, भर्खरै अघि पनि भन्नुभयो, जस्तै अघिल्लो दिनैको उहाँहरूले पत्रचारको पत्र काटेर राखेको भन्नुभएको थियो नि त, त्यो विषयमा चाहिँ।
उहाँहरूलाई।